स्वागत छ हजुरलाई, म फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। लाइक नमस्ते, हेर्न सन्चै हुनुहुन्छ? म पनि ठिकै छु भन्नु। आज चाहिँ घाटा लाग्ने नि त, अब भुइँ बस्ने भनेको भएन बस्ने, अनि आज बिहानै जाम्ला भन्ने सोचेको, घामै लागिसक्यो, यतिखेर भइसक्यो। अति छिटो गर्छु भने पनि हुँदैन, बा घाटा लगिसक्यो, थाहै नै छैन भनेको अत्तो पत्तो टेन्सन भइरहेको।
ए यति डुङ्गामा
अघि उति तिन ढुङ्गा कि त्यहाँ हामी चाहिँ अन्त अघि आज भर्खर जलाउँदाखेरि चाहिँ आगो पुगेको थियो। त्यो दिदी घर बस्न नि उ त्यो माथि गएर बसौँला एकछिन, अहिले बुबु खानु हो क्या कि,
खालास पक बुबु खालास
त्यही भएर यस्तो गरेर खाउलीको त्यति गरेर खाउली।
खालास बुबु पक
फेरि घर गयौँ, झगडा
खालास बुबु पक होइन खाने खाने खाने
खान्छन् के खान्छन्। अनि अहिले चाहिँ हे भगवान् कस्तो त भयो, यसो जगेट छराइदिन्छु पहिला, अलिक कस्तो त भयो, सब सकिगएको, जलेर पनि खतम भयो।
खालास बुबु पक खालास बुबु।
मामाको नाम निशान मेट्यो आजदेखि, सक्यो।
मलाई कस्तो लाग्छ, सपना जस्तो लाग्छ।
मलाई के बिप्ना जस्तो लाग्यो, सपना जस्तो लाग्यो, यो कुरा त हुँदै होइन फिल भइरह, यत्तिकै हो जस्तो फिल भइरह।
मलाई अल्छी लाग्छ, बुढी अझैसम्म हुनुहुन्छ जस्तो लाग्छ मलाई।
के अझै चाहिँ हुनुहुन्छ भन्ने दिन्छु कि त्यति न। हामी घर फर्केको यस्तो धौ भयो कि, यस्तो धौ भयो कि पुरै छार्दै हिँडेर, किनकि हामीले नुन छारेको हो क्या आज। तिमी खाएन है तिमी पनि
म बिहान रोटी खाएँ, चिया खाएँ।
रोटी चिया?
हो,
चिया त म पनि खा, मम्मीले खा भनेर जबरजस्ती, बाँकी अरू अलाउड छैन मेरो पेटमा।
अब भात खान जाऊँ भने त यहाँ त भात खान सधैँ यसो लानु भयो नि त्यो बाख्रा लाग्यो भने त
कसले भन्छ भात खान्छ?
नै लाग्यो भने लाग्यो भने।
तर अलिकति ढिलो गऱ्यौँ, त्यही मन दुखाएको थियो। ऊ त्यो लेन्टरवाला घर भएको दिदीले दुःख दिएर हामीलाई, अब किनकि फेरि हिजो कस्तो कर गर्नुभएको थियो, आउनु यतैबाट आउनु भनेर, अनि आएको सत्तिनु भएको रहेछ, केही गर्नु भएको रहेछ, अनि सत्तिनु भयो। सत्तिएर जाँदासम्म त घाटा लिइसकेको रहेछ, काठो नै दिन पाएन हामीले। त्यही भएर मम्मीले गुनासो पोखेर आइरहन्छ। अब कहिले कति दिनसम्म सुनाउनु नि थाहा छैन यहाँले हामीलाई। झन् त कत्रो पेट थियो, त्यही पेट पनि हराएर यस्तो भइसक्यो मेरो, लथालिङ्ग भाटा भइसक्यो, जिन्दगीले मुटु खाइसक्यो। अनि यस्तो धौ भइरहेको पनि कति धौ भयो कति म कल्पना पनि गर्न सक्दिनँ। हाम्रो नास्ता बिहानै खाना नखाएर आएको उसले हेर, हिजो डोनट अरे त्यो किन्दै थियो, क्रिम रोल किन्दै थियो र कपडा बिगाऱ्यो, त्यही भएर यसलाई डोनट किन्दै, अरे डोनट भन्छ के भन्छ, डोनट भन्छ नि, किन्दै आएको त हेर त खाना नजानेर यो हाल्छ मेरो छोराको। हामी चाहिँ बाटोमा भिख माग्न बसे यसरी बसेर खा हिँड्न, यस्तो रोड बाटोमा बसे हामीहरू, यस्तो छ जिन्दगी। इन्जन प्योर माग्न बस्यो नि कपडा सपडा नि बोक्यो। हिँड अब तिमी र म हिँड्ने। उसले त्यही फोन हेरे हेरे त्यो हाम्रो भन।
दिन्न म फोन। दे
चिनी हौ तिमी त मेरी हौ, अरूलाई धनको पात मायालाई पानको पात।
हेरिहाल्नु क्या,
आऊ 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 छिटो छिटो छिटो।
जा
उसले फोन लगा भएर चाहिँ फोन माग्न हिँड्ने आएर न।
दिन्न म।
देखा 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 देखा
गएछ राम्रोसँग बोला बोलाउनु जा दुकुर्दै।
गुलिया चिनी हौ। उनीहरूलाई हेर न, म हुने आउने रे, मलाई चाहिँ परानी लागेन, जङ्गली लागेन, दौवा हिँडी हिँडी त्यही माथि नुन नखाएको।
भन।
आज बिहान एक, साँझ दुई, भोलि तिन, तिन छाक चाहिँ छोड्ने भनेको शरीरले कति धान्ने हो थाहा छैन, किनकि आमा र मामा एउटै हो भनेर। अहिले फेन्ट हुने जस्तो भइसक्यो।
जाँगरै लागेन, ओला जस्तो भइसक्यो शरीर। उसको हालत जस्तो खाऊ, उसले पनि नुन खाएन। अयो बा मान्छे त हाम्रो जिन्दगी यस्तो छ। घर जाने हो, कपडा चेन्ज गर्ने हो, प्याट्ट लगाएर सुत्दिने हो, छपक्क लगाएर। यस्तो भइरह, यति झ्याउ भइरह कि फेरि। यही अटोमा आएर क्या मान्छे मरेको लास ल्याएको अस्ति नै, खै कहाँ मैले थाहा छैन त्यो भने। यही अटोमा आएर क्या हिजो बिहान त आएको म कपडा धुन, हिजो दिउँसो उता जाँदाखेरि लगाएको, अनि आजको हे भगवान् मलाई एउटा जाँगरै लागेन। मलाई कस्तो हुन्छ भने चाहिँ अब मैले खाना खाएको छैन भनेपछि शरीर लात्राक लुत्रुकै भइहाल्छ कि एकैछिनमै। किन चिच्याउँछ र त्यसरी, यिनीहरूले छोराछोरीले मारिहाल्छ। फेरि त्यस्तो खान मन पनि लागेन, केही गर्नु मन लागेन, सिर्फ यति हो कि लो भए जस्तो फिल के, जाँगरै लागेन मलाई। तर मुखमा त फेरि केही हाल्नै मन लागेन। अब फेरि यो कपडा धोइन भने झन् बढ्ने हो नि त यहीँमा फेरि। अनि त्यहाँ चाहिँ आउनु अनि यहीँ बस बस भनिराख्नु भएको थियो जबरजस्ती, फेरि बस्ने हुँदैन नि त। अब फेरि हामी सासू देउरानी मेरो छोरा म चारजना गएको थिएँ। फेरि मलाई फेरि बाबु जन्मेदेखि एकदम गाह्रो हुन्छ नि त बस्नु बच्चासँग। अब ठाउँ हुँदैन, दिसा पिसाब गरिदिन्छन् त्यस्तो बेलामा, अब के भन्नु है। अनि त्यही भएर चाहिँ खासै मलाई बस्नु मन नलागेको भनेको त्यही कारणले पनि हो कि। अनि त्यही माथि फेरि अब मान्छेहरू हुन्छन् नि त, अनि भन्नुभएको छ पात खुट्नुपर्छ, पत्रीहरू खुट्नुपर्छ, पर्सिदेखि त यहीँ बस्ने हो भन्नुहुन्थ्यो। मलाई फेरि एक्लै जान यति झ्याउ लागेको छ, यति झ्याउ लागेको छ, यति टाढा नि त हिँड्नुपर्ने। अनि फेरि त्यही माथि फेरि बाबुलाई एकजनाले हेर्नुपर्छ, उसलाई छोड्ने कुरा भएन। अनि अरूसँग मान्दैन, मान्ने भनेको देउरानीसँग हो, देउरानीलाई जाम भन्छु। होस् म त जाँदैन भने आज चाहिँ जाँदैन भनिरहेको थिएँ, कर गरी गरी लाग्यो, किनकि अब एक्लै झ्याउ लाग्छ नि त। हुनु त मम्मी हुनुहुन्थ्यो, त्यही पनि ऊ मम्मी उहाँ बाटोमा आफ्नो आफन्ती भेटेर उहीँ बसिहाल्नुभयो। लास्टमा म एक्लै आउनुपर्ने थियो नि त। यदि ए नयाँ धोएको सुरुवाल पनि आएछ यहाँ। यो कपडाहरू उठाउँदाखेरि हिजो लगाएको कपडाहरू लिएर यो त धोइदिन्न, अहिले सुरुवालै पुग्दिनँ साँझ फेरि। अनि जबरजस्ती लगेको आज, तपाईँले मलाई जबरजस्ती लग्नु मलाई मनै लागेको छैन भनिरहेको थिएँ, जबरजस्ती जाम कि जाम भनेर लगेको। अब 2-3 दिन बस्नलाई त तिनी मान्नेवाला छैन, डराउँछन् तिनी, किनकि मेरो अब फ्यामिलीहरू बोल्दैन नि त मसँग। कहिले भन्दा कुट्यो भने के गर्ने, मलाई त डर लाग्छ, अनि म त जाँदैन तपाईँसँग भनिरहेको थिएँ। जबरजस्ती कुट्दैन हौ, किन कुट्ने हो र, हामी तिनीहरूसँग केही गर्न पनि गएको होइन, केही गर्ने पनि होइन। अनि हामी त मामाको त्यस्तो भएर पो गएको, अनि तिनीहरूसँग के लड्ने भनेर जान लागेको हो र भनेर यस्तो त्यस्तो भनेर चाहिँ फकाएर लगेको। अनि अघि आउँदाखेरि भनेको के आउँछौ र तिमी, अनि 2-3 दिन बस्ने गरी भनेको, नाइ नाइ हुन सक्दिनँ यस्तो भनिरहेको थिएँ। एक्लै जान त हुँदैन कि फेरि, अब झ्याउ हुन्छ नि त बच्चासँग, बच्चा हेरिदिने मान्छे हुनुपर्छ एकजना। फेरि कसैसँग मान्दैन तिनीहरूसँग पनि, आफ्नो आन्टीहरूसँग पनि मान्दैन फेरि, त्यही भएर पनि झ्याउ हुन्छ। म चाहिँ यिनी कपडा धुन्छु अहिले, कपडा धोएर सक्यो, अब चाहिँ घर जाँदै। र मलाई एउटा कुरा हो कि के भन्छ, बोलाउनु त भयो है, अब नबोलाए पनि यस्तोमा त आफै जाने हो, थाहा पाएर नै आफूले जानेर नै गर्नु, काम गर्न जाने हो जान त। तर सोची सोची दिमाग खराब भइसक्यो मेरो। अब बाबु सानो छ, उहाँ लगु कसैसँग मान्नेवाला छैन त्यहाँ। देउरानीलाई जाऊँ भने तिनी जानेवाला छैनन्, मलाई थाहा। 100मा 99% जाँदैनन् होला भन्ने लाग्छ। त्यो 1%ले के गर्ने थाहा छैन। मैले अघि तिनलाई सोधेको, आउँदिनँ म त भन्थ्यो। त्यो टेन्सन भइरह। अब नजाऊ भने जानै पर्छ म त।
पछि भोलि पछुताउने बाटो नहोस् कि मैले केही गर्न पाएन भनेर। त्यही भएर नि बुढाले त डराइराख्नु भएको थियो केही फ्यामिलीले केही गर्ला यस्तो उस्तो भनेर। फेरि होस् जे हुन्छ हुन्छ, म त जाने हो जाने भनेर आफ्नै जिद्दीले गएको हो नि त। हिजो पनि आज पनि तेरो मन गर, म त केही भन्न सक्दिनँ भन्नुहुन्थ्यो। अनि अब फेरि साँझ सोध्छु के भन्नुहुन्छ, रोक्नु त रोक्नुहुन्न त्यहाँले, मलाई थाहा, तर हल्का अब केही गर्छ कि भन्ने डर चाहिँ छ कि त्यहाँलाई। तर मलाई चाहिँ केही डर लाग्दैन, मारे पनि मारुन् भन्नेवाला फिल लाग्छ। फेरि जे गर्छन् गर्छन्, आफ्नो कर्तव्य निभाउने हो। अब पाउँछु गर्छु भने पनि मैले पछि पाउनेवाला होइन केही गर्न, अहिले यो जति गरे पनि। त्यही भएर मैले त छोड्नेवाला होइन जान्न त। त्यही पनि कसरी पो जानु हो, एक्लै भयो त भन्ने भइरह कि गाह्रो भइरह। आज यही खाएर सुत्ने, यही खोस्टा भन्छ कि के भन्छ त्यो, अनि चिया खान्छु सुत्छु। भोलि चाहिँ के खानु चिन्ता लाग्छ मलाई त। मलाई खास केही खानै मन लागेन, राति यसले चुस्ला भनेर दुध यसलाई टन्न बनाएर सुतायो भने त त्यस्तो गर्दैन नि त। किन किन मलाई केही खानै मन लागेन। हिजो पनि भात खाएन, पास्ता खाएर सुतेको, बिहान केही खाएन, त्यही पनि भोक लाग्यो। के खान्छु हौ त्यस्तरी? हो के हो त्यो? चाउमिन। को गएको थियो बजार? ए त्यो दाउरा चिर्न लाग्यो, बर्कतले भ्याएन, चिर्नै सकेन म त। पुरा दम भएर हसौ हसौ पो गर्छु त हौ, के हो यस्तो बुढेसकालले छ कि क्या मलाई अहिले। ए के गरेको यस्तो? यो यिनलाई हो कि मैले लगेर जाने भनेको। कस्तो बसेर हेरिरहने ठुलो ठुलो लगेर एकैचोटि काम सकेर लिएर आउने भनेको यिनलाई हो। यिनले यसलाई हेर्ने, मैले काम हेर्ने भनेको। यिन त डरले जान्न म जान्न म गर्छन् पुरै। मुटुले छत्ती छाने। आज पनि मैले कति कल गरेको गान, यिनले बुढा छोड्न नसकेर हो त्यो मलाई थाहा। अलिक टाढा कमाउनु गएको भए त हिँडिहाल्थ्यो होला। म घरै हुनुहुन्छ, त्यही भएर छोड्नै सक्दैन नि एकछिन पनि। तर्प्याखान् पुरै। ल तर्प्याख किन ल भन, तिमी चाहिँ किन जान्न भनेपछि ल त्यो डिसाइड गर त ल।
पोइ त कौन ज्ञान त गारे म के हो किन तर्प्यौँ र नि नानी, कौन ज्ञान मान्छे नि अलिक छोटो।
नै मैले दिउँसो भेट्न पाएनौ नि त।
दिउँसो।
मुटुले छत्ती जाने अघि नै आउनु भएन नि खाना आउनु भएन भनिरहेको थियो पुरा। कहाँ लगेर जाने भने। ओके अब चाहिँ चिया बनाउनु पर्यो, चिया र खुस्टी खानु पर्यो, अनि नुनु गर्ने हो। भोलि फेरि के खानु, त्यो भोलिको दिन त भोलि थाहा होला है। सबैजनालाई लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye.